यस किसिमका गतिविधिप्रति हाम्रो विद्यालय प्रशासन गम्भीर असहमति प्रकट गर्दछ। यस विषयमा विद्यालयको तर्फबाट सम्पूर्ण अभिभावक तथा प्रबुद्ध नागरिक समाज समक्ष विद्यालयको धारणा प्रष्ट पार्ने प्रयोजनका लागि पत्रकार सम्मेलनको आयोजना गरिएको जानकारी गराउन चाहन्छौँ। बिष्णु मेमोरियल माध्यमिक विद्यालय राज्यको ऐन कानुन अनुसार सञ्चालित शैक्षिक संस्था हो। यसलाई नियमन गर्ने ऐन नियम अनुसारै विद्यालयका गतिविधिहरू सञ्चालित छन्। यस बिचमा कोभिड-19 को जटिल परिस्थितिमा पनि हामीले शैक्षिक सत्रको पहिलो दिनबाटै पूर्ण रूपमा पठन पाठन सञ्चालन गरी सहज रूपमा शैक्षिक सहजीकरण तथा वैकल्पिक कक्षा विद्यालयबाटै चुस्त दुरुस्त रूपमा गरेका छौँ। यस विषयमा हाम्रा विद्यार्थी र अभिभावकहरू पूर्ण सन्तुष्ट रहेको कुरा जानकारी गराउँदछौँ। धरान उपनगरपालिकाले निर्धारण गरेको शैक्षिक शुल्क सम्बन्धी मापदण्डका सम्बन्धमा हामी प्रष्ट छौँ र उक्त निर्णयप्रति पूर्ण जिम्मेवारी पनि छौँ। यद्यपि यस निर्णयले समग्र विद्यालयलाई समेट्न नसकेका अवस्थामा हाम्रो विद्यालयमा पनि केही असहज परिस्थिति उत्पन्न भएको छ। यस अवस्थालाई समेत मध्यनजर गर्दै विद्यालय प्रशासनले आपसी छलफल, विद्यालय सञ्चालनमा आउने समस्या, शिक्षक कर्मचारीलाई नेपाल सरकारले बजेट नीति मार्फत तोकेको तलब, भत्ता र सेवा सुविधाका लागि लामो समयपछि बढाइएको शुल्क समायोजन र कोभिडका कारण अभिभावकहरूलाई विद्यालयबाट दिन सकिने सहुलियत छुट आदिका विषयमा छलफल अध्ययन गरी विद्यालय प्रशासन एउटा निष्कर्षमा पुगेको छ। विद्यालयको शैक्षिक गुणस्तरलाई कायम राख्ने मुख्य उद्देश्यका साथ हामीले नगरपालिकाको निर्णयअनुसार नै आन्तरिक सहमतिका आधारमा चालु शैक्षिक सत्रमा सबै अभिभावकहरूलाई प्रवेश शुल्कमा 50% तथा कायम रहेको मासिक शुल्कमा 10% सहुलियत छुट दिने संस्थागत निर्णय यसअघि नै गरिसकेका छौँ। यस निर्णयप्रति हाम्रो अभिभावकहरू सहमत हुनुहुन्छ, तर विद्यालयसँग असम्बन्धित केही व्यक्ति र विद्यार्थी सङ्गठनहरूले अनावश्यक प्रचार गरी विद्यालयलाई विवादमा तान्ने र दैनिक गतिविधिमा असर पुर्याउन खोजिरहेको हाम्रो ठम्याइ रहेको छ। अत यस किसिमका अवाञ्छित गतिविधि गरेर विद्यालयका अत्यावश्यक दैनिक कार्यहरूमा अवरोध सिर्जना नगराउन यसै पत्रकार सम्मेलन मार्फत सम्बद्ध सबै पक्षमा हार्दिक अनुरोध छ। सर्वपक्षीय छलफल र वार्ताका माध्यमबाट उत्पन्न जटिल परिस्थिति अन्त्य गरी सहज वातावरण निर्माण गर्न विद्यालय प्रशासन, प्रबुद्ध नागरिक समाज, सम्पूर्ण अभिभावक तथा सम्पूर्ण विद्यार्थी सङ्गठन समक्ष हार्दिक अनुरोध गर्दछ। धन्यवाद।